सामाजिक सुरक्षा कोष, सोसल सेक्युरिटी फन्ड के हो? एसएसएफ भन्नाले हामीहरू के बुझ्दछौँ भनेपछि सामाजिक सुरक्षा कोष। सामाजिक सुरक्षा कोषमा हामीहरू किन आबद्ध हुने, सामाजिक सुरक्षा कोषमा हामीहरूले किन योगदान गर्ने, सम्पूर्ण साथीहरूको क्वेसन पनि हुनसक्छ। र सामाजिक सुरक्षा कोषमा हामीहरूले योगदान गर्दा हामीलाई के कति फाइदा हुन्छ, हामीले के कस्तो सेवा सुविधा लिन सक्छौँ, विदेशबाट हामीले अनलाइन प्रणालीबाट कसरी योगदान गर्न सक्छौँ र सामाजिक सुरक्षा कोषमा तपाईँहरू इन्भल्भ हुनुभन्दा पहिले तपाईँहरूलाई कति डकुमेन्टको आवश्यकता पर्छ, के के तपाईँहरूलाई डकुमेन्ट चाहिन्छ र तपाईँ अनलाइन श्रम स्वीकृति गर्नुभन्दा अगाडि सामाजिक सुरक्षा कोषमा तपाईँहरूले योगदान गर्नुपर्छ कि पर्दैन, यावत कुराहरू तपाईँहरूसँग हुन सक्छन्। त्यस प्रश्नको म आज तपाईँहरूलाई एक एक उत्तर दिनेछु साथीहरू। अब म तपाईँहरूलाई सम्पूर्ण जानकारीहरू यस भिडियोमा सहभागिता सामाजिक सुरक्षा कोषको बारेमा म तपाईँहरूलाई बताउने छु, यानि सोसल सेक्युरिटी फन्डको बारेमा बताउने छु गाइस। तो साथीहरू, वैदेशिक रोजगारीमा रहेका श्रमिक वा विदेशमा स्वरोजगारमा रहेका व्यक्तिको सामाजिक सुरक्षा कोष सम्बन्धी योजना राम्रो छ र यो योजनामा कस्ता व्यक्तिहरू सहभागी हुन सक्छन् तपाईँहरूको प्रश्न हुन सक्छ। यस योजनामा वैदेशिक रोजगारीमा रहेका श्रमिक वा विदेशमा स्वरोजगारमा रहेका व्यक्ति सहभागी हुनेछन्। यस योजनामा सहभागी हुन निवेदन कसरी दिने तपाईँहरूको प्रश्न हुन सक्छ। कोषको कार्यालय वा कोषले तोकेको निकाय कार्यालय वा कोषको अनलाइन प्रणालीबाट निवेदन दिन सकिनेछ। अर्को प्रश्न हुन सक्छ तपाईँको, वैदेशिक रोजगारीमा रहेका श्रमिक सूचीकृत हुने के के कागजातको आवश्यकता पर्दछ? तो यसको उत्तर हुन्छ, वैदेशिक रोजगारीमा रहेका श्रमिकले निवेदन दिँदा देहाय बमोजिमको विवरण खुलाउनु पर्नेछ। कागजातको प्रकारहरू यस प्रकारका पनि हुनेछन्। श्रमिकको नेपाली नागरिकता वा राहदानीको प्रतिलिपि, श्रम स्वीकृतिको प्रतिलिपि। अब श्रम स्वीकृतिको प्रतिलिपि तपाईँले कसरी लिने भन्ने तपाईँको जिज्ञासा हुनसक्छ। हामीले श्रम स्वीकृति गरेपछि हामीलाई स्टिकर नम्बर दिएको हुन्छ, त्यो स्टिकर हामीले प्रिन्ट गर्न सक्छौँ र त्यही नै हाम्रो श्रम स्वीकृतिको प्रतिलिपि हुनेछ। प्रतिलिपिको भारत बाहेक अन्य देश, भारतमा भएको व्यक्तिहरूले श्रम स्वीकृतिको प्रतिलिपि लिनु पर्दैन, किनभने श्रम स्वीकृति भारतमा जानलाई, काम गर्न जानको लागि नेपाल सरकारले श्रम स्वीकृति दिने गरेको छैन। त्यस कारणले गर्दा भारत बाहेक अन्य देशमा भएका व्यक्तिहरूले अफिसियली श्रम स्वीकृतिको प्रतिलिपि राख्नु पर्दछ। आफूले श्रम गर्ने जान लाग्यो देश, रोजगारदाता कम्पनी वा ठेगाना, नेपालमा सम्पर्क गर्ने व्यक्तिको नाम, थर, ठेगाना, नाता सम्बन्ध र सम्पर्क लगायत विवरणहरू खुलाउनु पर्दछ। विदेशमा स्वरोजगारमा रहेका व्यक्ति सूचीकृत हुने के के कागजातको आवश्यकता पर्दछ? विदेशमा रोजगारीमा रहेका व्यक्तिले सूचीकृत हुने निवेदन दिँदा देहाय बमोजिमको विवरण खुलाउनु पर्ने तथा कागजातको संलग्न हुनुपर्ने गर्दछ। स्वरोजगारमा रहेका व्यक्तिको नेपाली नागरिकता वा राहदानी भिसाको प्रमाणित प्रतिलिपि, स्वरोजगार वा सम्बन्धित पेसा वा व्यवसाय प्रमाणपत्रको प्रमाणित प्रतिलिपि, पेसा वा व्यवसाय नाम तथा त्यस्तो पेसा वा व्यवसाय गरेको ठेगाना तथा सम्पर्क नम्बर लगायत विवरणहरू र कोषमा सूचीकृत भएपछि आफूले मासिक रूपमा गर्ने योगदानको रकम अब कति हामीले जम्मा गर्नुपर्छ भन्ने तपाईँको मनमा हुनसक्छ। विदेशबाट सूचीकृत हुने निवेदन दिन सकिन्छ कि सकिँदैन? अब यो पनि क्वेसन हुनसक्छ। सकिन्छ, तर सुरुवातमा नयाँ श्रमिक श्रम स्वीकृति लिई इजाजत जाने श्रमिकलाई मात्र सहभागी गरिनेछ। परिचय पत्र कसरी प्राप्त गर्न सकिन्छ? सूचीकृत योगदानकर्ताले कोषमा अनलाइन प्रणाली मार्फत नै सामाजिक सुरक्षा परिचय पत्र उपलब्ध गराइनेछ। श्रम स्वीकृति लिँदाको अवस्थामा नै सूचीकृत गर्न सकिन्छ कि सकिँदैन? तपाईँको उत्तर हुन्छ, रोजगारीमा जान प्रचलित कानुन बमोजिम श्रम स्वीकृति लिँदा नै कोषमा सूचीकृत हुन सकिन्छ। कोषबाट कुन कुन योजना सञ्चालित छन्? कोषले वैदेशिक रोजगारीमा रहेका श्रमिक वा विदेशमा स्वरोजगारमा रहेका व्यक्तिका लागि देहाय बमोजिमका सामाजिक सुरक्षा योजना सञ्चालन गर्नेछ। दुर्घटना तथा अशक्त सुरक्षा योजना, आश्रित परिवार सुरक्षा योजना र वृद्ध अवस्थामा सुरक्षाको योजना। योजनामा सहभागी हुन कति योगदान रकम जम्मा गर्नुपर्दछ? अब नेपाल सरकारले औद्योगिक क्षेत्र श्रमिकको लागि तोकेको न्यूनतम आधारभूत पारिश्रमिकको कम्तीमा 21.33% योगदान गर्नुपर्दछ। अब जति पनि नेपालमा काम गर्नुहुन्छ, नेपाल सरकारले तोकेको मासिक तलबको तपाईँले 21.33% यसमा जम्मा गर्नुपर्दछ।
दुर्घटना तथा अशक्त सुरक्षा योजना र आश्रित परिवार सुरक्षा योजनामा 7.48%, वृद्ध अवस्थामा सुरक्षा योजना 13.85%। बढीमा कति रकम जम्मा गर्न सकिन्छ? न्यूनतम आधारभूत पारिश्रमिकको बढीमा 3 गुणासम्मको योगदान गर्न सकिन्छ। न्यूनतमभन्दा बढी जम्मा भएको रकम कुन योजनामा जम्मा हुन्छ? यसरी जम्मा भएको रकम वृद्ध अवस्थामा सुरक्षा योजनामा जम्मा हुन्छ। कति समय योगदान गर्नेले बिमा अन्तर्गतको सुविधा प्राप्त गर्न सक्छन्? घटना घटेको मितिभन्दा अघिको 12 महिना कम्तीमा 9 महिनाको योगदान रकम कोषमा जम्मा गरेको सुविधा प्राप्त हुन्छ। वृद्ध अवस्थामा अवकाश बचत योजनामा जम्मा भएको रकम कहिले प्राप्त गर्न सकिन्छ? वैदेशिक रोजगारी वा विदेशको स्वरोजगार अन्त्य गरी नेपाल फर्किएपछि यस्तो सुविधा पाइन्छ वा निवेदन दिई 60 वर्षपछि पेन्सनको रूपमा लिन पनि सकिन्छ। यदि हामीहरूले विदेशदेखि यसलाई नेपालमा गएपछि हामीले यसलाई पाउन पनि सक्छौँ निवेदन दिएर। यदि नपाएपछि हामी 60 वर्षभन्दा माथि भएपछि यसलाई पेन्सनको रूपमा पनि दिने गर्दछ। र यस योजना अन्तर्गत के के सुविधाहरू छन्? यस योजनामा देहाय बमोजिम सुविधाहरू यस प्रकारका रहेका छन्। दुर्घटनामा परेको योगदानकर्ताले अस्पताल भर्ना भई उपचार गराउँदाको अवस्थाको 1 लाख रुपियाँसम्मको उपचार खर्च भुक्तानी। दुर्घटनाको कारण स्थायी पूर्ण असक्षमता भएको योगदानकर्ताले निज काममा नफर्कन सक्ने अवस्था भएसम्म न्यूनतम आधारभूत पारिश्रमिकको 60% बराबरको रकम मासिक रूपमा पाउनेछ। दुर्घटनाका कारण स्थायी असक्षमता भएको योगदानकर्ताले असक्षमताको अनुपातमा न्यूनतम आधारभूत पारिश्रमिकको 60% बराबरको रकम 100% अनि निजको असक्षमता प्रतिशतको आधारमा जीवनकालभर वृद्धभरण सुविधा बापत मासिक रूपमा अशक्तता पेन्सनको भुक्तानी। दुर्घटनाको कारण स्थायी पूर्ण असक्षमता भएको योगदानकर्ताले न्यूनतम आधारभूत पारिश्रमिकको 60% बराबरको रकम मासिक रूपमा निज जीवित रहन्जेल अशक्तता पेन्सन भुक्तानी। जुनसुकै कारणबाट योगदानकर्ताको मृत्यु भएमा निजको पति पत्नीलाई न्यूनतम आधारभूत पारिश्रमिकको 40% दरले जीवनभर वृद्धभरण। मृत्यु भएको अवस्थामा निजको 18 वर्ष उमेर पुरा नभएको सन्तीले सो उमेर पुरा नभएसम्म शैक्षिक वृत्ति बापत न्यूनतम आधारभूत पारिश्रमिकको 40% रकम मासिक रूपमा शैक्षिक वृत्ति पाउने। अन्तिम संस्कारको लागि 25,000 रुपियाँ प्रतिफलसहितको अवकाश भुक्तानी वा पेन्सन पाइने। अवकाश बचत योजना रकम जम्मा गरेमा कसरी फिर्ता पाइन्छ? योगदानकर्ताले अवकाश बचत योजना जम्मा गरेको रकम र यसको आर्जन गरेको प्रतिफल योगदानकर्ताको वैदेशिक रोजगारी अन्त्य भए वा विदेशको स्वरोजगारी छाडी फर्किएपछि एकमुष्ट पाइनेछ। तर योगदानकर्ताले निवेदन दिएमा यस्तो रकमलाई निर्भर्तन योजनामा हस्तान्तरण गर्न सकिनेछ। अवकाश बचतमा अरू के के सुविधा प्राप्त गर्न सकिनेछ? अवकाश बचतमा योजनामा जम्मा भएको रकममा कोषले प्रतिफल प्रदान गर्दछ भने कोषले वैदेशिक रोजगारीबाट फर्किएका व्यक्तिलाई लक्षित गरी व्यवसाय प्रदान कर्जा समेत दिने तयारी गरिरहेको छ। निर्वित भरण योजनामा योगदान गर्ने योगदानकर्तालाई देहाय अवस्थामा देहाय बमोजिम सुविधा प्रदान गरिनेछ। योगदानकर्ताको 60 वर्ष उमेर पुरा भएपछि वृत्त भ्रमण योजनामा जम्मा भएको रकम र सो रकममा कोषले गरेको लगानीबाट प्राप्त प्रतिफल समेत जोडी हुन आउने कुल योगलाई 160ले भाग गर्दा हुन आउने रकम प्रत्येक महिना निजको जीवनकालभर वृत्त भ्रमण पाउनेछ। कुनै योगदानकर्ताले सुविधा प्राप्त गर्ने उमेर नपुग्दै मृत्यु भएमा निजको हकवालालाई निजले कोषमा गरेको योगदान र कोषको लगानीबाट प्राप्त प्रतिफल समेत जोडी हुन आउने कुल योगदान रकम एकमुष्ट रूपमा प्रदान गरिनेछ। योगदानकर्ताले निर्वृत्त भरण प्राप्त गर्न सुरु गरेपछि मृतकको पति वा पत्नीलाई योगदानकर्ताले पाइरहेको वृत्त भ्रमणको 50%ले हुन आउने रकम आजीवन वृत्त भ्रमण प्रदान गर्नेछ। सम्बन्धित देशमा बसोबासको लागि लाग्ने खर्च कटाई वार्षिक आम्दानीको कम्तीमा 70% रकम ब्याङ्किङ माध्यमबाट नेपाल पठाएको प्रमाण पेश गरेमा सञ्चालक समितिले निर्णय गरी वृद्धावस्था सुरक्षा बाहेक योजनाहरूमा जम्मा गर्नुपर्ने रकममा 20% जम्मा छुट दिन सकिनेछ। नेपाल फर्किएपछि योजना के हुन्छ? नेपाल फर्किएपछिको योजना लाई निरन्तरता दिन वा अन्य योजनामा निवेदन दिई सहभागी हुन सकिनेछ। अन्य जानकारी चाहिएमा कसरी सम्पर्क गर्न सकिन्छ?